जापानमा बस्ने नेपालीहरूको चाहिँ हालको सङ्ख्या हेर्ने भने अत्याधिक मात्रामा चाहिँ वृद्धि भएको हामी हेर्न सक्दछौँ भने जापानमा कुल करिब 1,76,000 चाहिँ नेपालीहरूको चाहिँ जनसङ्ख्या पुगिसकेको छ भने त्यसै गरी कुक भिजामा पनि नेपालीहरूको चाहिँ अत्याधिक मात्रामा ठुलो सङ्ख्यामा चाहिँ जापानमा चाहिँ नेपालीहरू चाहिँ रहेका छन्। 2023 को चाहिँ डिसेम्बर अन्तिमसम्ममा चाहिँ जापानको जनसङ्ख्या विभागको डाटा अनुसार चाहिँ करिब 20,352 जना नेपालीहरू चाहिँ कुक लगायत भिजामा चाहिँ जापानमा चाहिँ बसोबास गरिरहेको चाहिँ उनीहरूले जनाएको छन् भने ठुलो सङ्ख्यामा चाहिँ नेपाली कुकहरूको चाहिँ जापानमा चाहिँ रोजगारीको अवसरमा चाहिँ उनीहरूले काम गरिरहेको चाहिँ सो डाटाले चाहिँ देखाइरहेको छ। र आज हामी भिडियोमा कुरा गर्नेछौँ भने जापानमा चाहिँ कुक भिजामा कसरी जान सकिन्छ र त्यसको लागि योग्यताहरू के के चाहिन्छ र त्यसमा चाहिँ हाम्रो कस्तो किसिमको भिजा प्रणाली हुनेछ, त्यसमा लागत कति रहनेछ, त्यसमा कुन कुन सुविधाहरू रहनेछ र त्यसमा चाहिँ कमाइको कुराहरू के के हुनेछ भनेर आज हामी यस भिडियोमा कुरा गर्नेछौँ भने भिडियो चाहिँ तपाईँले अवश्य मात्रामा चाहिँ सब्सक्राइब गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। र अब कुरा गरौँ हाम्रो कुक भिजामा। कुक भिजामा चाहिँ जापानमा चाहिँ थुप्रै मात्रामा चाहिँ नेपालीहरू रहेको जनसङ्ख्या त मैले अघि नै उल्लेख गरि नै सकेँ होइन। तपाईँ यदि होइन जापानमा चाहिँ कुक भिजामा जान चाहनुहुन्छ भने त्यसको निम्ति क्वालिफिकेसनहरू के के चाहिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको एटलिस्ट उमेर चाहिँ करिब 27 वर्ष चाहिँ पुगेको हुनुपर्दछ भने चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्ट क्षेत्रसँग सम्बन्धित तपाईँको एक्सपिरियन्स हुन्छ नि, जुन काम गरेको एक्सपिरियन्स चाहिँ एक्सपिरियन्स हिस्ट्री चाहिँ करिब 7 वर्षदेखि 10 वर्षसम्मको चाहिँ तपाईँको एक्चुअल चाहिँ एक्सपिरियन्स हिस्ट्री भएको चाहिँ तपाईँको के भन्छ सर्टिफिकेट चाहिन्छ। त्यसको निम्ति तपाईँले कुक काम गरेको भनेको चाहिँ तपाईँको सर्टिफिकेट चाहिँ अनिवार्य रूपमा चाहिँ हुनुपर्दछ। त्यसपछि तपाईँले बल्ल चाहिँ कुक भिजामा चाहिँ जापान एप्लाई गर्न सक्नुहुनेछ। र जापानमा चाहिँ विशेष गरी चाहिँ नेपालीहरू चाहिँ जाने गरेको भनेको हाम्रो साउथ एसियामा चाहिँ रहेका जुन विभिन्न होटेलहरू रहेको छ, जसलाई हामी खाना रेस्टुरेन्ट भन्दछौँ, कुनै चाहिँ ती नेपालीहरूले सञ्चालन गरेका हुन्छन् भने कति इन्डियन, कति पाकिस्तानी, बङ्गालीहरू र कतिपय जापानिज नागरिकहरूले पनि इन्डियन रेस्टुरेन्टहरू खोलेका हुन्छन्। र त्यसमा चाहिँ विशेष गरी चाहिँ नेपालबाट चाहिँ कुक भिजामा चाहिँ थुप्रो नेपालीहरू चाहिँ रोजगारीको निम्ति चाहिँ गएको हुँदछ। त्यसको निम्ति चाहिँ जानको निम्ति के गर्नु, प्रोसेस के के रहेको छ भने तपाईँ यदि जान चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ विभिन्न किसिमको बेलामा चाहिँ कुक भ्याकेन्सीहरू पनि नेपालमा आउने गर्दछ र जुन चाहिँ मेन पावरबाट आउँछन् भने त्यसै गरी चाहिँ कसैको चाहिँ कुनै नेपालीहरूको र इन्डियनहरूको चाहिँ जापानमा चाहिँ खाना रेस्टुरेन्ट रहेको छ, इन्डियन रेस्टुरेन्ट रहेको छ भने उनीहरूले चाहिँ डाइरेक्ट रूपमा चाहिँ नेपालबाट चाहिँ उनीहरूले कुक भिजामा चाहिँ कामदारहरू चाहिँ मगाउने गर्दछ र त्यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ थुप्रो पैसाहरू चाहिँ लिएको भनेर विभिन्न गुनासोहरू पनि आइरहेको छ भने जापानमा करिब 8 लाखदेखि 12 लाख रुपियाँसम्म पनि कुक भिजामा चाहिँ नेपालीहरूले चाहिँ तिरेर गइरहेको भन्ने चाहिँ हामीले सूचनाहरू र गुनासोहरू पनि सुनिरहेका छौँ भने त्यो सँगसँगै तपाईँ चाहिँ जापानमा चाहिँ कुक भिजामा जान चाहनुहुन्छ भने चाहिँ तपाईँले यो कुराहरू चाहिँ एकदम मनन गर्नुपर्ने हुन्छ कि तपाईँले यति लगानी गरेर जाँदाखेरि त्यो पैसा उठ्न सक्ने सम्भावना चाहिँ कति रहेको छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। र साथसाथमा चाहिँ कुक भिजामा जाने नेपालीहरूलाई चाहिँ अत्याधिक कम मात्रामा चाहिँ पारिश्रमिक दिने, जुन एसएसडब्लुमा जाने जुन कामदारहरू हुने गर्दछ, त्यसै गरी तपाईँको अन्य ब्याचलर पास गरेर जाने र त्यसै गरी उहाँ स्टुडेन्ट भिजामा गएका र उनीहरूले पछि चेन्ज गर्दाखेरि जुन वर्क पाउँछन्, काम पाउँछन्, त्यो काममा चाहिँ वर्क भिजा पाउँछन्, त्यसको तुलनामा चाहिँ कुक भिजामा चाहिँ अत्याधिक मात्रामा चाहिँ श्रम शोषण हुने गरेको र त्यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ कम पैसा दिएको भन्ने गुनासोहरू चाहिँ पर्याप्त मात्रामा पाइन्छ। त्यस कारणले चाहिँ तपाईँ यदि जापानमा कोही तपाईँको आफन्त साथीभाइहरू हुन्छ भने चाहिँ यदि तपाईँ खाना रेस्टुरेन्टमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले लगानी गर्नुभन्दा पहिला चाहिँ तपाईँले त्यो लगानी उठ्छ कि उठ्दैन होइन, त्यसमा चाहिँ तपाईँको त्यहाँको बेसिक स्यालेरी कति रहेको छ, त्यसको तपाईँ ओभर टाइम हुन्छ कि हुँदैन होइन। जापानमा विशेष गरी 40 आवर के अरे एक हप्तामा चाहिँ 40 घन्टा मात्र काम गर्नु पाइन्छ, त्योभन्दा बेसी तपाईँको ओटी हुन्छ। ती कुराहरूलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ ध्यान राख्नुपर्ने आवश्यकता हुनेछ। र जाने प्रोसेस त मैले अघि नै भनिहालेँ होइन। नेपालमा चाहिँ हालसम्म चाहिँ G2G प्रणालीबाट चाहिँ त्यसमा जाने सुविधा छैन, त्यसमा जाने भनेको मेन पावर थ्रु नै जाने हो। र अर्को चाहिँ तपाईँले कुक भिजामा चाहिँ जापानमा जुन खाना रेस्टुरेन्ट सञ्चालकहरू रहेका छन् उनीहरूले पनि नेपालमा चाहिँ विभिन्न समयमा चाहिँ कामदारहरू माग्ने गर्दछ र त्यसैबाट चाहिँ प्रक्रिया मिलाएर चाहिँ उनीहरूले चाहिँ नेपालबाट चाहिँ लाने गरेको छ भने विशेष गरी चाहिँ नेपालीहरू र इन्डियनहरूले सञ्चालन गरेको रेस्टुरेन्टभन्दा पनि जापानिजहरूले सञ्चालन गरेको रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ एकदम राम्रो सुविधा पाउने र विभिन्न जुन जापानिज नागरिकले चाहिँ उहाँ काम गर्दाखेरि जे जे सुविधाहरू पाउँछ सो सुविधाहरू पाउन सक्ने सम्भावना चाहिँ बेसी हुने भनेर चाहिँ त्यहाँ कतिपय कुकहरूले चाहिँ आफ्नो धारणा चाहिँ व्यक्त गरेको पाइन्छ भने साथसाथमा चाहिँ कुक भिजा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो फ्यामिली र डिपेन्डेन्ट पनि लान मिल्ने भएको हुनाले चाहिँ नेपालीहरूको निम्ति चाहिँ यो एकदम आकर्षक रहेको छ। र यसमा चाहिँ अन्य कुनै पनि जिज्ञासाहरू रहेको छ भने अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।